अरे ऊ होला।
रेडी?
ओके ल, केही भएन, खाऊ न।
पाए पह।
ल ह्याप्पी बर्थडे बर्षा, एकदम राम्रो होस् सधैँ।
म पनि फोटो खिच्छु। यो त चाहिँ
Thank you so much Aanchal.
Scene भइसक्यो।
छैन,
नाइन औँला चारमा पनि थिएन यिनीहरू त।
तर हामी भेटिरहेको थियौँ।
नाइनबाट दुईजनै सँगै आएको, दुईजनै अहिले ब्लकबस्टर हिरोइन हिरोइन होइन।
आफै त के खानु भनेर यो खुवाउनु मलाई।
ल यहाँ एउटा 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 एउटा
ल thank you. भयो,
तपाईँको मित्रता कस्तो छ अलिकति भनिदिनु न।
हामी त राम्रो छैन नि।
के छ के छ?
ए हेर्नु त झगडा गरिरहेको छ।
कहिलेकाहीँ झगडा पर्छ
ए यसरी झगडा केही फ्यालाफ्याल हुन्छ।
होइन। ब्यारी हामी एकदमै राम्रो छौँ। अब इन्डस्ट्रीमा सबैजना साथी नै हो, मैले पहिला नै भनेको थिएँ होइन। साथी एज इन पर्सनल टच नहोला, तर प्रोफेसनल्ली सबैसँग राम्रो हुनैपर्छ र हामी पनि त्यही नै हो। झन् हाम्रो त सँगै डेब्यू भएको हो होइन। मैले फर्स्टमा चिनेकै भनेको उहाँलाई पल्जीलाई नै हो होइन। सो मैले फर्स्टमा देखेकोमा हामी झन् कति घुम्न पनि जान्थ्यौँ है, फिल्म हेर्न जान्थ्यौँ हामी होइन।
फिल्म हेर्न
फिल्म नराम्रो भएर हलबाट निस्केको पनि छ हामीसँगै।
भएन, त्यो चाहिँ भन।
नेपाली नै हो।
होइन होइन, हिन्दी फिल्म।
कुन फिल्म भन्दिनँ,
उसले चेन्ज गर्यो,
जोडी जोडी जानुहुन्थ्यो क्या?
प्रोड्युसरले
होइन होइन,
होइन, हामी दुईजना मात्र।
कट्टा हान्छ भनेर चेन्ज गर्यो।
वर्षालाई चाहिँ आँचलको के कुरा एकदम मनपर्छ रियलमा पनि अनि रिलमा पनि?
उसको रियलमा पनि रिलमा पनि देखिने भनेको एकदमै राम्रो चिज चाहिँ उसको मुस्कान, हाँसो एकदमै।
आँचललाई चाहिँ
सेम मैले आज मेसेज गर्दा पनि smile like you always do भनेर लेखाएको छु। मैले चाहिँ अगाडि पनि तारिफ गर्ने उहाँको र पछाडि पनि तारिफ गर्ने कुरा चाहिँ एकदमै चार्मिङ,
होइन, मैले पनि त्यही लेखाएको थिएँ भनेको।
ए
किनभने जस्तो एक्टर्सहरू नेचुरल त्यति राम्रो मतलब हुन्छ नि, रिलमा जति राम्रो देख्छ त्यति नेचुरली अलिकति त्यो चार्मिङ, त्यो चार्म आउँदैन भन्छ नि, तर बर्षा दी चाहिँ रियलमा पनि एकदमै चार्मिङ हुनुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ।
होइन, होइन, यसपालि यता जानुभएको छ, त्यता न्युज चण्डीलाई यता पठाइदिनु प्रेसमा।
ओके रोइदिनुपर्छ अलिक।
हाम्रो ठुलो छोरी, कान्छी छोरी, माइली छोरी, अर्को कान्छी छोरी चाहिँ अलिक
माइली छोरी।
वर्षदेखि कान्छी छोरी हो।
पछि त फुपू, हाम्रो फुपू इन्डस्ट्रीकै फुपू, अति आदरणीय पूजनीय ढोगनीय दिदी हो। आज हाम्रो बर्षा छोरीको कति हुन्छ मलाई पनि भनेको छैन, ह्याप्पी बर्थडे बर्षा मात्रै लेखेको छौँ हामीले, हिजो नि त्यही कुरो भयो, बाँकी अलिकति तपाईँहरूले सोद्धाखेरि ऊ होला। आज उहाँको जन्मदिन छ, उहाँको उत्तरोत्तर प्रगति, उहाँको यो इन्डस्ट्रीमा अझ बढी फड्को, अझ बढी उन्नति प्रगति, अझ बढी ठुल्ठुला, अझ बढी दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्ने खालका अभिनय गर्ने क्षमता वृद्धि होस्। 33 कोटी देवताले रक्षा गरून्। उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ, चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भस्कान पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना। Happy birthday Barsha.
Thank you.
Happy birthday.
हृदयबाट पनि केही दुई शब्द के भनिदिनु।
हर्दाइले पनि केही भनिदिनुहोस्।
अहिले नै।
बुढा।
बोल्ने जति सबै किरण केसीले बोलिसक्नुभयो होइन। हाम्रो इन्डस्ट्रीको एउटा तारा अनि बर्षा नभइकन चाहिँ खेतीपाती हुँदैन, धान फल्दैन, उब्जनी हुँदैन, रुखहरू सप्रिँदैनन् अनि धरती रसिलो हुँदैन। अनि त्यस्तो राम्रो नाम भएको बर्षा हाम्रो चाहिँ यो दाल भात तरकारीको युनिटमा हाम्रो प्रमुख आकर्षक हुनुहुन्छ र उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि दाल भात तरकारीको सम्पूर्ण युनिट र उहाँको फलोवर्सहरू जति यो समारोहमा उपस्थित हुन पाउनु भएको छैन उहाँहरूको सबैको तर्फबाट हामी उहाँलाई आशीर्वाद दिन्छौँ। उन्नति प्रगति हुँदै जाओस् र नेपाली चलचित्र उद्योगको प्रगति अझ बढ्दै जाओस्। मलाई गर्व लाग्छ कि हाम्रो वसुन्धरा दिदी, आदरणीय दिदी, उहाँसँग मैले 2034 सालतिर नाटकहरूमा भेट्ने अवसर पाएको थिएँ, खेल्ने अवसर पाएको थिएँ र त्यो पुस्ताको कलाकारदेखि आज इन्डस्ट्रीका कान्छी अथवा कान्छा कलाकारहरूसँग पनि मैले सहकार्य गर्नु पाएको छु र यत्रो लामो उमेरसम्म आइसकेपछि यति राम्रो प्रतिभावान कलाकारहरूसँग जुन सहकार्य गर्ने अवसर पाएको छु त्यसलाई मेरो एउटा भाग्य पनि सम्झिन्छु, मेरो सफलता पनि सम्झन्छु र कोटी कोटी मदन दाई आइपुग्नु भएको छैन र सायद अहिले आइपुग्नुहुन्छ होला र हामी सम्पूर्ण महासञ्चारको तर्फबाट कोटी कोटी धेरैचोटि बधाई, शुभकामना, धन्यवाद।
चाहिँ बहिनीसँग काम गर्ने मौका पाएँ, नयाँ जेनेरेसन होइन, यति राम्रो राम्री मिलनसार। र आज अब यत्रो वर्षसम्म त भेट भएको थिएन, तर यो काम यो दाल भात तरकारीको मार्फत काम गर्ने मौका पनि पायो र बर्थडे सेलिब्रेट गर्ने मौका पनि पायो। धेरै धेरै शुभकामना, अझै अघि बढेर जाओस्, मेरो बहिनीको एकदम राम्रो होस्, त्यही नै चाहन्छु।
राजाराम भाइ। भनेपछि राजाराम कति हँसाउँदो रहेछ।
सबैभन्दा पहिले ह्याप्पी बर्थडे बर्षा। तिम्रो बर्थडे मैले अब ठ्याक्कै तिमीले पनि भनेको छैन, मैले गेस गरेर चाहिँ 30 जति होला। जतिसुकै भए नि ह्याप्पी बर्थडे। यो बर्षा भन्ने केटी यस्तो रमाइलो छ युनिटमा, यो भएन भने शून्य स्टुडियो नै शून्य शून्य लाग्ने कि। ऊ पनि जोक गरिरहनु पर्ने, हामी पनि जोक गरिरहनु पर्ने, त्यो टाइम पास भएर थाहै नहुने। फेरि अभिनय यति मिठो गर्ने, डिसिप्लिन अन टाइम आउने, इन्डस्ट्रीलाई कुनै धोका नदिने, प्रड्युसरको खर्च नबढाउने, राम्रो लक्षण बाँकी। अनुहार पनि राम्री, बानी व्यवहार राम्री, सबै राम्री। आज तिम्रो बर्थडेमा सरिक हुन पाएँ, पहिलोचोटि हो यो, 30 वर्ष भए पनि पहिलो वर्ष हो मेरो चाहिँ। यसरी उन्नति प्रगति गर्दै जाऊ। Happy birthday. अर्को साल चाहिँ नुहाएर खाना खान्छु।
धेरै धेरै ह्याप्पी बर्थडे टु you.
के भन्ने गरेको छ अरे बाबुले?
हजुर, ए एउटा फिल्ममा भाउजू हुनुहुन्थ्यो।
के भन्ने गरेको छ?
भाउजू अहिले हामी ब्याक टु ब्याक हाम्रो आमामा कति हो कति दुईवटा फिल्म भइसक्यो, दुईवटा फिल्म ब्याक टु ब्याक। अहिले चौका दाउ, त्यसपछि फेरि यहाँ दाल भात तरकारी। दाल भात तरकारी पनि एकदमै राम्रो। अघि राजाराम दाईले भने जस्तो अघि एकदमै राम्रो, सबै मिलनसार हुनुहुन्छ भनेर अस्ति त फेरि बस्तीलाई भन्दै हुन्थ्यो त्यही कुरा, ऊ नभए त एकदमै शून्य हुन्छ भन्दै हुन्थ्यो बस्तीलाई। अहिले फेरि त्यही यता भनिदिनु, कुन दाईलाई कहाँ रिप्लेस गरिदिने
ए बाबु, यो डक्का डमरुले मलाई उडाएको उडाइदियो।
हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you. अनि यो बस्तीलाई पनि धेरै धेरै मेरो एकदमै भाग्यको कुरो हेर्नु होइन, त्यो बेलाको परालको आगोदेखि लिएर आमा भनेकै छुइनँ नि, एकछिन आफै नभन्नु न, इङ्ग्लिस आइरहेको छ सबै।
आमा फिल्म नेपालको
आमा फिल्मको हिरोइनदेखि लिएर चाहिँ दक्षिणा फिल्मको हिरोइनदेखि
दक्षिणाको
हिरोइन छैन यहाँ, आफ्नै मात्रै छ लिएर अहिले चाहिँ होइन जात्राको हिरोइनदेखि लिएर यहाँ दाल भात तरकारीसम्म आइपुगेको छु होइन। विज्ञापनदेखि लिएर पहिला 15 गतेदेखि लिएर विभिन्न विभिन्न हुँदै चाहिँ हेर्दै आएको, सिक्दै आएको, त्यो ब्यानरमा अहिले सँगै उभिएर एक्टिङ गर्ने मौका पाएँ। त्योभन्दा राम्रो कुरो दाल भात तरकारीमा केक काटिँदैछ, सानो कुरो हो। उस्तै भएको भएदेखि त्यही के अरे के भन्छ त्यो प्रेसर कुकरमा भात डल्ला बनाएर ल्याइ त्यही काटा भन्थे, तर होइन केकै आएको छ यहाँ। जय केक, जय दाल भात तरकारी, सबैलाई त्यसकै लागि हो। र अब हजुरलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे टु you छ भन्न चाहन्छु। र माइक मैले बोकेँ अब
यो फिल्मको
मेरो तर्फबाट ह्याप्पी बर्थडे एकदम
भतिजाबाट ह्याप्पी बर्थडे भन्दै
वर्षाजीलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे। तपाईँ चाहिँ दाल भात तरकारीको अचार हुनुहुन्छ।
अचार, हजुर, एकदमै अचार।
Thank you.
अब हाम्रो यो युनिटको हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
अलिक अगाडि आउनु पर्यो।
मैले खासै बोल्नुपर्ने त के पनि छैन।
अनि अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
वर्षाको भन्नुपर्दाखेरि उसको जर्नी हेरेर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। फिल्ममा काम गर्नभन्दा अगाडिदेखि नै हामी चिनचानमा थियौँ। सो त्यतिखेर हिरोइन बन्ने एकदम किरा थियो उसमा होइन। सो त्यो किरा अहिले ल्याएर अब यहाँ यस्तो हस्तीहरूसँग सँगसँगै काम गर्न पाएको छ र सबैजनाको मन जितेर कामले पनि, व्यवहारले पनि, अनि त्यसपछि आफ्नो बोलीले पनि र दर्शक कलाकारहरू सबैको मन जित्न सफल भएको छ। त्यो हेर्दाखेरि आफूलाई झनै खुसी लाग्छ। So I wish you a very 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 happy birthday. अनि यस्तै काम सम्मान सधैँ पाउँदै गर। Thank you.
Radio अडियोका हाम्रो
thank you so much सबैजना यहाँ आइदिनु भयो। मेरो लागि यो एकदमै ठुलो भाग्यको कुरा हो भन्छु म। यहाँ मेरो बर्थडेको दिन यति धेरै मिडियाकर्मीहरू, यति धेरै क्यामेरा लिएर आउनु भएको छ, thank you so much. र आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु, किनभने जसलाई म टिभीमा हेर्दै हुर्किरहेको थिएँ, आज म उहाँहरूसँगै बसेर मेरो आफ्नो जन्मदिन मनाउँदैछु, 25औं जन्मदिन मनाउँदैछु।
राजाराम दाइलाई हो खास यो चाहिँ
एकदमै एकदमै खुसी लागिरहेछ आज।
बोनस दिएछु।
एकदमै खुसी।
खुसी लागेको छ र सायद म त्यो खुसी अहिले वर्ड्समा निकाल्न सकिरहेको छैन, तर एकदमै रेस्पेक्टेड, आफूले एकदमै रेस्पेक्ट गरेको व्यक्तित्वहरूसँग बसेर आज म यहाँ आफ्नो जन्मदिन मनाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ र आँसु चाहिँ अलिकति थामिरहेको छु, हल्का कोसिस गर्दैछु नरुनलाई। तर thank you so much सबैजना आइदिनु भयो र मलाई यति धेरै माया साथ सहयोग दिनुभएको छ। Thank you so much. यसरी नै हामी एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढौँ, यसरी नै म तपाईँहरूलाई सधैँ राम्रो व्यवहार गर्दै जाउँ, यसरी नै हामीहरू बिचमा यति धेरै माया रहिरहोस्। Thank you so much.
खानेकुरा गर्नुभएको थियो, खानेकुरा गर्नुभएको थियो।
ए न्वारन खानेकुरा गर्नुभयो होइन। अब त्यो चाहिँ अब न्वारनको लागि चाहिँ अब अलि 5 वर्ष 30 वर्षमा खाने भन्नुभयो नि त उहाँले। म अहिले भर्खर 25 हो, अझ 5 वर्ष बाँकी छ है।
ल गिफ्ट आयो
मिडियामै सक्यो सक्यो, यत्रो क्यामेरा अगाडि खोल्ने, म तपाईँ निकाल्ने खोल्ने।
हाम्रो नरेन्द्र कंसाकार दाइले किनेर ल्याउनु भएको हो। यहाँभित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा छैन।
म्युजिकली बनाउने
म्युजिकल टिकटकको मैले जानेन, खोइ थाहा
खोल्ने नमिल्ने रहेछ।
कसरी के
जय ग्रिन। ओ ल
चेन्ज भयो।
जोडे खानु पऱ्यो भने खानु बाबु।
म त धेरै लाइफ।